ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 3 गते असार 2082 साल, अङ्ग्रेजी 17 तारिक जुन महिना 2025 मङ्गलबार। यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्। म Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई आज फेरि पनि नयाँ दिन, नयाँ समय, नयाँ दिनको सुरुवात अनि साथै एक दिनको आयु पनि उहाँले हामीलाई थपिदिनु भयो। चारैतिर समस्या, परिस्थिति, विभिन्न प्रकारको प्रकोप, विभिन्न प्रकारको तनाव भए तापनि परमेश्वरले जतिजनालाई यस आयु दिनुभएको छ र हामी मिलेर परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। र हामीले गएका दिनहरूदेखि हामीले एउटा विषय हामी हेर्दै थियौँ, त्यो हो छुटकारा। मोक्षको अर्थ छुटकारा भन्ने कुरा हामी हेर्दै थियौँ र आज पनि त्यही विषयलाई हामी क्रमशः हेर्दै जानेछौँ। अब यो पापको स्वभावले हाम्रो विवेकलाई र यस संसारको दैवले मानिसहरूलाई अन्ध तुल्याइदिएको छ र यसलाई विवेकले डामिरहेको हुनुको अर्थ के हो भन्दा असल र खराब छुट्याउन असक्षम विवेक डामिएको व्यक्तिले परमेश्वरको परिप्रेक्ष्यमा असल र खराब छुट्याउन सक्दैन। त्यसो हुँदा विवेक आत्माको भाग हो। हामीले सुनेका कुरा र कसैले बताएको विषय कुनै पनि, चाहे आत्मिक होस् चाहे शारीरिक हुन्, यो अहिलेको संसारमा भएका ज्ञानी होस् या अज्ञानी होस्, पाका हुन् या जवानी, कसैलाई अति उपदेश मन पर्दैन, सुन्न मान्दैनन्, कसैले कसैलाई सुन्दैन, बुझ्ने कोही छैन, ती सबै बरालिएका छन्, एकसाथ बेकम्मे भएका छन्। र यो चाहिँ बाइबल धर्मशास्त्रमा बताएको छ कि यो मानिसको विवेक डामिएको होइन र कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका मुखबाट श्राप तिता कुराले भरिएका हुन्छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्। प्रियहरू, अब यी बताइएका कुरा विषयलाई अलिकति ध्यान दिएर जब हामी विचार गर्छौँ भने के यी सबै विषय हाम्रो जीवन, परिवार, समाज अनि हाम्रो देशभित्र कसैले कसैलाई सुन्दैन। यी सबैबाट हामीलाई कसले स्वतन्त्र दिने त? कसले छुटकारा दिने त? कसले छुट्याउने त? हामीले हरेस खानु पर्दैन। ख्रीष्ट येशू हाम्रो मृत्यु शरीरबाट छुटकारा दिनेवाला हुनुहुन्छ। येशू हाम्रो पापको रोग बिमारबाट छुटकारा, टुटेको हृदय निको पार्ने, कैदीहरूलाई मुक्ति दिने उहाँ एकमात्र येशू हुनुहुन्छ। अनि उनै येशूमा के छ? उद्धार छ। अनि येशू ख्रीष्टको रगत पापको, श्रापको, अपराधको क्षमाको निम्ति पूर्ण प्रायश्चित्त उहाँमा छ। येशूको रगतले पापको सम्पूर्ण क्षमा दिँदछ। पुर्खाहरूले मागेको बारेमा जब हामी हेर्छौँ, मत्ती 27:24-25 यहुदी मतका मानिसहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगियोस् भन्दै चिच्याउँदै पिलातस कहाँ लिएर गएका थिए। पिलातसले मुख्य पुजारी र धर्मगुरुहरूलाई सोधे, निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रस्ताव थियो। त्यो कैदी चाहिँ सहरमा भएको विद्रोह र हत्याको अभियोगमा कारागारमा थुनिएको थियो र त्यो हो बरब्बा। र यहुदीहरू एकसाथ यसो भनेर कराए र येशूलाई क्रुसमा टाँग्नै पर्छ भनेर माग गर्न लागे। बरब्बालाई छोड्नुपर्छ, येशूलाई क्रुसमा टाँग्नुहोस्। पिलातसले फेरि यहुदीहरूलाई सम्झाए अनि तेस्रो पल्ट तिनीहरूलाई भने, किन येशूलाई या त यी मानिसले के खराबी गरेका छन् र? मैले त यिनीलाई मृत्युदण्ड दिने कुनै कारण भेट्टाइन।
यसकारण म यिनीलाई सजाय गरेर छोडिदिन्छु। र तिनीहरूले ठुलो स्वरले कराउँदै भने, येशूलाई क्रुसमा टाँग्नै पर्छ, त्यसलाई क्रुसमा टाँग्नुहोस् र बरब्बालाई छोडिदिनुहोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मच्चिन्छ भनेर डरले पिलातसले पानीले भिडको सामु आफ्ना हात धोएर, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाब दिए, उसको रगत या त येशूको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भनेर उनीहरूले भनेका थिए। र यहाँ हामी यो विषयले के देखाउँछ, के कुरा हामीलाई बुझाउँछ भन्दाखेरि, जब हामी गहिरो प्रकारले जब हामी यसलाई हेर्छौँ, हाम्रा पिता पुर्खाहरूले आज हाम्रो निम्ति के माग गरेका छन्। जसरी पिलातसले भन्ने व्यक्तिलाई राम्ररी थाहा थियो र उसले सकेसम्म तर्काउने कोसिस गर्यो, तर उपाय लागेन। अन्तमा तिनीहरूलाई नै जिम्मा दिनुभयो र उनीहरूले निर्दोष व्यक्तिको रगत बगाई भने त्यसको रगत हामीहरूको सन्तानमाथि परोस्। अनि यो हामीहरूले बुझ्नुपर्ने कुरा, कुनै कारण बिना, कुनै दोष बिना व्यक्तिलाई क्रुसमा टाँग्नु, निर्दोषको रगत बगाउनु, क्रुसमा झुन्ड्याउनु हाम्रा पिता पुर्खाहरूको माग थियो। र यसको परिणाम आज हाम्रो आँखाको अगाडि छर्लङ्ग छ। जस्तै हाम्रो देश भारतमा कति कुराहरू हामी देख्दछौँ, कतिका रगत बगेका छन्, कतिका ज्यान गएका छन्। प्रियहरू, यसलाई जब हामी केलाएर हेर्दाखेरि सोच्ने मानवहरूको लागि एउटा ज्वालामुखी नै हुन सक्छ। र यो सबै कुराहरू जब हामी हेर्छौँ, यो कहाँबाट हुन आयो भन्दा अरू कतैबाट होइन, हाम्रा पिता पुर्खाहरूले मागेको माग पुरा भएको छ। यस निर्दोष रगतको लेखा हामी सबैमाथि छ। र प्रियहरू, हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि प्रेरित 3 अध्यायको 19 लेखिएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। र हाम्रा पुर्खाहरूले माग त गरिहाले, अब हामीले पश्चाताप गरी फर्क्यौँ भने, जस्तै पुर्खा पिलातसले आफ्नो हात धोएर भने, म यस मानिसको रगतदेखि निर्दोष छु, उसमाथि यो रगतको दोष र पापको श्रापदेखि म अलग थिएँ। यहाँ हामी पश्चाताप गरी फर्कनेहरूलाई पापी मन चोख्याउने धारा बग्दैछ, नफर्कनेहरूलाई निर्दोष रगतको छाप मृत्युदण्ड छँदैछ। र यो कुरो आज हामीले बुझ्न पर्दछ प्रियहरू। अनि सबैभन्दा यो पापको छुटकारा, अपराधको छुटकारा, श्रापको छुटकारा र उद्धार हामी कहाँ पाउँछौँ भन्दाखेरि येशू ख्रीष्टमा पाउँदछौँ। किनभने रोमी 6:23 बताएको छ, पापको ज्याला मृत्यु हो है, पापको ज्याला मृत्यु हो। र यो संसारमा भएका थोक जस्तै अहिले हामी उपभोग गरी हाम्रो जीवनयापन गरेका छौँ, के हाम्रो मनमा यो प्रश्न छ कि यो ब्रह्माण्डको मालिक को होला, जसको सृष्टिलाई आजका बुद्धिमानहरूले विभिन्न किसिमका साधन प्रयोग गरी आफ्नो विचार पूरा गर्दै आएका छन्, र यो कसको नियन्त्रणमा छ है? कलस्सी 1:16 बताए, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्ग र पृथ्वीमाथि दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै उहाँकै निम्ति सृजिएका हुन्। यूहन्ना 1:10 येशू संसारमा हुनुहुन्थ्यो, संसारद्वारा बनिए तापनि संसारले येशूलाई चिनेन। र यो कुरो आज हामीले बुझ्न खाँचो छ। उद्धार, छुटकारा केवल येशूमा छ। र परमेश्वरले यो वचनबाट यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर वचनको लागि। जतिले तपाईँका वचन सुनेका छन् हरेकमाथि तपाईँको अनुग्रह र कृपा रहेको होस्। तपाईँ परमेश्वरले सबैलाई बुझ्ने शक्ति दिनुहोस् कि ताकि सबैले पापबाट छुटकारा पाउन सकेका हुन्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।